देख्न सक्नुहुन्छ यो इलाम राजद्वाली पुल माईखोला स्थित। यो चाहिँ दोस्रो बाटो हो। पहिलो बाटो ठिकै छ, दोस्रो बाटो यहाँ निर्माण कार्य भइरहेको छ। तपाईहरुलाई यहाँ देखाइरहेछौँ। आज सम्भवतः यसरी पानीहरू यहाँ कटाइराख्नु भएको छ। यसलाई चाहिँ अहिले छोपछाप गरिन्छ। अनि पहिलो बाटो ठिक छ, दोस्रो बाटो यो हो, यो पनि निर्माण कार्य भइरहेको छ। सम्भवतः पानी रोकियो भने आज पुनः सञ्चालनमा गाडीहरू ल्याउने कुरा आएको छ। देख्न सक्नुहुन्छ यहाँनिर दुईटा मेसिन अनि एउटा लोडर लगाएर चाहिँ पुनः निर्माण गरिएको छ। म तपाईँलाई थोरै नजिकबाट देखाउँछु। देख्न सक्नुहुन्छ यो चाहिँ इलाम राजद्वाली पुल। खै तिमी छाता ओढ्दैनौ? आउन, ल्याउ ल्याउ, म ओढ्दिनँ। ऊ माथि अर्को मेसिन।
भिज्छ क्या मोबाइल।
यहाँ मासतिर बाटोमा एउटा मेसिन र अर्को मेसिन यता। तपाईहरुले यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला। अहिले बाटो अवरुद्ध छ, माईखोला मासतिर बाटो बन्द छ भनेर चाहिँ सबैलाई जानकारी गराइदिनु होला। र बाटो पूर्ण रूपमा बन्द छ अहिले, देख्न सक्नुहुन्छ यहाँ अहिले निर्माण भइरहेको छ। यहाँ माथिको यो पुरै चर्केर झरेको थियो, योहरू झरेको छ र यहाँनिर पुरा निर्माण भइरहेको छ। देख्न सक्नुहुन्छ सडक डिभिजन इलाम लागि पर्नु भएको छ निर्माणको लागि। देख्न सक्नुहुन्छ है, यो बाटोहरू चाहिँ यसरी दबेको अवस्था छ। यसरी देख्न सक्नुहुन्छ यो बाटोहरू यसरी दबेको छ। यी तल्लो बाटो ठिक छ, एकदम ठिक छ तल्लो। माथिल्लो बाटो यसरी दबेको कारणले गर्दाखेरि सडक डिभिजन इलामले चाहिँ अहिले यो पानी झरी नभनिकन यहाँ निर्माण कार्य गरिरहेछ। यहाँ देख्न सक्नुहुन्छ यो ठुलो ठुलो चट्टानहरू पनि आएर यहाँनिर बसेको छ। पानी झरी घाम पानी केही नभनिकन उहाँहरूले यहाँ निर्माण कार्य गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद। र माथिल्लो बाटो म देखाउन जाँदैछौँ, माथिल्लो बाटो पनि देखाउँछौँ है त, तपाईँहरू हेर्दै गर्नुहोला। माथिल्लो बाटोको अवस्था के छ तपाईँहरूलाई अपडेट दिनेछु। जति सक्दो यो भिडियो चाहिँ सबै सामु पुर्याइदिनु होला। बाटो बन्द छ, यातायात नगर्नु होला भनेर सबैलाई खबर पुर्याउनको लागि चाहिँ तपाईँहरूले एउटा यो भिडियो चाहिँ यो लाइभ चाहिँ सेयर गरेर सबै सामु पुर्याइदिनु होला। यसरी पानी त बगेर आइरहेछ, देख्न सक्नुहुन्छ। ए यसरी माथिबाट बगेर आइरहेछ। ए देख्न सक्नुहुन्छ है, यसरी बगिरहेछ। ए यसरी पुरै बगिरहेछ। ए अवस्था यस्तो छ, अवस्था यस्तो छ बाटोको अवस्था देख्न सक्नुहुन्छ। बाटोको अवस्था एकदमै पुरै बगिरहेछ, देख्न सक्नुहुन्छ। सबैजनाले चाहिँ यो भिडियो जति सक्दो सेयर गरिदिनु होला। देख्न सक्नुहुन्छ है, हेर्नुहोस् यता निर्माण कार्य भइरहेछ, यता सलल बगेर लेदो आइरहेछ। यी हेर्नुहोस् यहाँ, ए हेर्नुहोस्, हेर्नुहोस् बाटोको अवस्था, बाटोको अवस्था हेर्नुहोस् यहाँ। ए यसरी बगिरहेछ, यता निर्माण कार्य भइरहेछ, घाम पानी नभनिकन निर्माण गरिराख्नु भएको छ, तर बाटो यसरी अवस्था, बाटोको अवस्था यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म माथिल्लो बाटोलाई पनि देखाउने प्रयास गर्छु, हेर्दै गर्नुहोला। माथिल्लो बाटो देखाउँछु है त म तपाईँहरूलाई। यो भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनु होला। तपाईँहरूलाई त खै बाटो रोकिए जस्तो छ अब। सबैजनाले चाहिँ यो भिडियो जति सक्दो सेयर गर्नु होला। त्यो नेटको प्रब्लम के, नेटले गर्दाखेरि त्यो बगेको पनि, तिम्रो मोबाइल छ नि खिच न, त्यस्तो कुराहरू त देख्न सक्नुहुन्छ। म माथिल्लो बाटो देखाउनतिर जाँदैछु। तिमीले त्यो अर्को फोन किन नल्याएको?
ल्याइन नि।
हे तेरिका यार, फोन ल्याउनु पर्दैन। म तपाईँहरूलाई अर्को बाटो पनि देखाउँछु है त, हेर्दै गर्नुहोला। एकदमै नाजुक अवस्था छ र पनि निर्माण कार्य चाहिँ भइरहेको छ।
दुईटा स्काभेटर र एउटा लोडर, तीनवटा मेसिन लगाएर यो बाटो पुनः निर्माण भइरहेको छ। माइखोला मासतिरको बाटो चाहिँ तपाईहरुलाई म देखाउँदैछु। जति सक्दो यो भिडियो सेयर गरेर सबैसँग पुर्याइदिनु होला। माथिल्लो बाटोमा म पुग्नै लागेको छु, हेर्दै गर्नुहोला। प्रत्यक्ष प्रसारण छ नि, तपाईहरु हेरिराख्नु भएको छ प्रत्यक्ष प्रसारण। ल, यो बाटोको अवस्था चाहिँ हेत्तेरिका यार, पुरै बाटो हेरि नसक्नु छ नि हौ। हेर बिचरा, हाम्रो बाटो त इलाम बजार जान समस्या कि। अर्को बाटोमा म पुग्नै लागेको छु। तपाईहरु जो जो जहाँ जहाँबाट हेर्दै हुन्छ, कोही पनि कहीँ नगइकन बस्नु होला घरमै। यो पानी झरीमा हट स्यास्यार फ्याफा भइयो त। म अर्को बाटो देखाउँछु तपाईँलाई। हामी पुग्ने लागेको छौँ, देख्न सक्नुहुन्छ गाडीहरू पुरै ठप्प छ, गाडीहरू सबै बन्द छ। तपाईँहरूले वाचिङ वाचिङ मात्रै भनिरहेछ, कुनै कमेन्टहरू आएको छैन। त्यो भिडियो के अड्किरहेछ है क्या हो, थोरै जानकारी पाउनु है। एउटा कमेन्ट छोड्नुहोस् न कसैले, मेरो आवाज सुनिराख्नु भएको छ कि छैन, थोरै जानकारी पाउनु। आवाज आएको छ कि छैन मेरो? हेलो, मेरो आवाज आएको छ कि छैन, थोरै जानकारी पाउनु हजुर। म अहिले इलाम राजद्वाली पुल नजिकै माइखोला मासतिर छु। देख्न सक्नुहुन्छ निर्माण कार्य भइरहेको छ, पानी परिरहेको छ, तैपनि निर्माण कार्य अघि बढिरहेको छ। एउटा लोडर, एउटा कोबेलको मेसिन, अर्को जेसिबी ठुलो मेसिन लगाएर चाहिँ पुनः सञ्चालनमा ल्याउनको लागि चाहिँ यहाँ निर्माण कार्य भइरहेको छ। देख्न सक्नुहुन्छ यसरी बगिरहेछ बाटो, बाटो बगिरहेछ, देख्न सक्नुहुन्छ। यसरी बाटो बगिरहेछ, देख्न सक्नुहुन्छ। ल, म एउटा भिडियो बनाएर हालिदिन्छु, यसलाई लाइभ एन्ड गरेँ है त।